मर्निङ, नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आजको भ्लग स्टार्ट भइसकेको छ, लास्ट तक हेरिदिनुहोस् होला। Bye everyone.
अहिले चाहिँ म पापा र आमाको रुम सफा गर्न आएको छु होइन। त्यो बक्साको लुगा देखेर मलाई कस्तो भइसकेको थियो, त्यही भएर सबै सफा गर्नुलाई आएको छु होइन।
बक्री देखेँ बक्री।
बिचरा पापा त्यहाँनिर नानीहरूले गर्दाखेरि चाहिँ अब के के हौरी हौरी चिज हेर्नु पर्दैछ होइन, के हेर्ने बानी थियो के हेर्नु पर्दैछ होइन बिचरा। अनि लुगा हेर्नुहोस् न, थाक लुगा सबै आमाको र साडी र त्यो उयोहरू ब्लाउजहरू के के अब उयो सायाहरू होइन। अनि मजाले पहिला रुम मुनि त झारु गरेँ, अनि त्यहाँदेखि चाहिँ चट्टै ओछ्याएर सबै लुगा मुनि भुइँमा राखिदिएँ होइन। अनि त्यो बक्सामाथि चाहिँ मैले चाहिँ अझै पापाको रुमको उयो मतलब खाटको मुनि चाहिँ बक्सा थियो, दुइटा सानो बक्सा त्यो राखिदिएँ होइन। त्यो कालो ब्याग चाहिँ हाम्रो आमाको, त्यसमा चाहिँ खजाना छ, त्यही भएर त आमाले त्यो हमेसा आफ्नै पास राख्छ, हाँस उठ्छ। अनि रुद्रांश चाहिँ शिवराजको गैँडा त्यो उयो खेलाउन खेल्दै थियो कि रुएर यहाँनिर आमा भाँडा मोल्दैछ हो, ऊ माग्दैछ नि दे कि दे, भाइले लग्यो भनेर हो।
ए ले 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 तेरो गेन्डा ले, ए ले जलकुखुरा,
अनि त्यही भएर दिनु पऱ्यो लास्टमा चाहिँ। एक नम्बरको जलकुखुरा छ यो केटा।
एक नम्बरको जलकुखुरा। अब चाहिँ मैले यहाँनिर उयो गरेँ होइन, घर सानासिन पारेँ हो। अनि त्यहाँदेखि के भन्छ फेरि आज मेन चिज चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ मलाई घर जानु छ होइन, अनि एकछिन अनि मलाई बेलुका घर जान्छु, अनि तर भोलि वापस आइहाल्छु। त्यही अब त्यो पार्सल लिनु लागि पनि होइन। अनि त्यहाँदेखि म एक्लो जान्छु भनेर सोच्थेँ, फेरि हेमा पनि अँ म पनि जान्छु, म पनि जान्छु भन्नुभयो। त्यही भएर चाहिँ जानु आँटेको छु भरे बेलुका बेलुकाखेरि। अहिले चाहिँ म यहाँ सब धुँदैछु होइन, बोरा, यो फुटम्याट, यो च्यादरहरू, अनि यस मेन चिज चाहिँ कार्पेट होइन। किनकि कार्पेटलाई त्यो उयो हुन्छ नि ड्राई क्लिनिङमा त्यस्तो दिउँ भनेको, म भनेको भनेको भएँ, हेमनले मानेन पनि होइन, बिर्सिहाल्यो हो कि के गरेको। अनि त्यहाँदेखि अहिले चाहिँ आज चाहिँ म आफै धुँदैछु। पुरा मैला भएको थियो कि यो दागे दाग दागे दाग यस्तो हुन्छ नि, यस्तो दागे दाग थियो होइन। अनि कस्तो मैला न मैला बेच्नु भएको थियो नि, त्यही भएर चाहिँ राखेको राखेको भएको थियो क्या। धुन्छु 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 या धुन्छु भन्नु रहेछ, उसमा दिन्छु दिन्छु भन्दा भन्दा त्यत्तिकै उयो भयो। अनि आफू चाहिँ आज चाहिँ तम्सेको धोएर यो चादर पनि भाँडा मोल्ने बाँकी नै छ।
म सोच्थेँ कि यो कार्पेट त म धुनु सक्दिनँ होला, म उठाउनु सक्दिनँ होला सोच्थेँ होइन। तर आँट गऱ्यो भने त सक्दो रहेछ होइन। लास्टमा त सबै धोइसकेँ मजाले हो। मलाई थाहा छैन, मलाई अचानक कहाँदेखि म त एकदम अचानक पुरा तागत आएको जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ यो उयसमा चाहिँ बिहानखेरि चाहिँ सबै ब्ल्याङ्केट, बोरा सोरा, लुगा, यो कार्पेट सबै धोएँ होइन। यस्तो तागत आएको थियो कि मलाई, अब हुन्छ नि अब बल भनौँ न, अब यस्तो उयो जाँगर लागेको, जाँगर लाग्यो भने म सबै काम गरिदिन्छु हो। सबै यहाँनिर चाहिँ अनि भरे त्यहाँनिर यो ड्राई क्लिनिङमा दिनु भनेको हो, त्यो ड्राई न स्राई आफै धोइदिएँ होइन मजाले। अनि त्यहाँदेखि चाहिँ सकेँ, अब धुनु सकेँ, मलाई सक्दिनँ थियो भनेर पुरा उयो भइरहेको थियो। अनि त्यो धोइसकेर चाहिँ लास्टमा चाहिँ मैले बोराहरू धोएँ होइन। यो बोराहरू पनि मैला मैला भइसकेको थियो आमाकै रुमको, आमा र पापाको रुमको हो। अनि त्यहाँदेखि चाहिँ मजाले सर्फ लगाएर धोएँ हो। अब के त बस्दा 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 के त बोराको कलरै अर्कै भइसकेको थियो होइन। अनि त्यही भएर चाहिँ मजाले गरिदिएँ धोएँ। अब आफ्नो फर्ज निभाउनै पऱ्यो, बुहारीको फर्ज त होइन। अब जति सक्छु त्यो गर्छु होइन। अनि के भन्छ, मलाई त्यो रुमहरू अरू रुमहरू पनि सिनिक्क पारेर राख्नु मन लाग्छ कि, तर के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँहरूले देखिहाल्नुभएको छ हो, जति नै सिनिक्क पारेर राखे पनि अब आज राख्यो भोलिपल्ट भताङ भुतुङ भइहाल्छ, अनि मनै मान्दैन क्या मेरो। त्यही भएर चाहिँ अब त्यस्तो म गर्दिनँ, गऱ्यो भने कोही कोही बेला गर्छु।
मेरो सबै काम सक्यो होइन। अब त्यही हो, अब के अरे मेन चिज त काम सक्यो, अब भाँडा मोल्नु छ, अनि त्यहाँनिर एक दुईवटा लुगा धुन्छु होइन, नुहाएको लुगाहरू नुहाएर एकदम फ्रेस भयो होइन। अनि त्यो सबै कार्पेट पनि धोइसकेँ, बोराहरू सबै धोइसकेँ, सुकाइसकेँ हो। अनि अब चाहिँ खाना खानु आँटेको छु। आज खाना चाहिँ सोयाबिन र आलुको सब्जी थियो होइन। यहाँ चाहिँ आँपको अचार बनाउनु भएको आमाले होइन। अनि मेरो छोरा त ऊ जहिले पनि त्यही हुन्छ, काम खतम भयो भने चाहिँ उठ्छ होइन, धन्न उठिदिन्छ त्यतिखेर उठिदिन्छ, नभए त कामको बेलामा चाहिँ बिचमा उठिदियो भने त मेरो त बिजोग हुन्छ होइन। अनि त्यही भएर चाहिँ अब खाना खाने बेलामा उठ्यो, अब खान्छु खाना, अनि यसलाई पनि दिन्छु। गुड इभिनिङ एभ्री वान, अहिले चाहिँ हामी रेडी सेडी भएर जान छु। मैले बिहानै भन्थेँ होइन, हामी घर जाँदैछु भनेर हो। अनि हेमनले आज 4 बजी नै, ए 5 बजी, अहिले 5 बज्दैछ, 5 बजी नै छुट्टी लिनुभएछ हो। अनि अहिले ठिक्क जस्तो टाइममा लिनुभएको थियो, ए मलाई भन्नुभयो त्यही टाइममा आइपुग्नु भयो होइन, पहली बार। अनि अब चाहिँ हामी रेडी सेडी भएर जाँदैछौँ। मेरो छोरा पनि रेडी भइसक्यो, अनि जुत्तासँग खेल्दैछ होइन। तर हामी भोलि कति बजी फर्किने बेलुकाखेरि के दिउँसो फर्किहाल्छ है। अनि हो त्यही मेरो पार्सल लिनु थियो, अनि त्यही हो कुराकानी चाहिँ। आया त्यो अब एकैचोटि घरमा बाटोमा भेटौँ या अब घरमा गएर भेटौँ।
Bye everyone.
अहिले चाहिँ पुरा सिलगढी नै डेभलप हुँदैछ होइन। एक साल अगाडि आउनुभएको मान्छेहरू त अहिले आउनुभयो भने चाहिँ पुरा अब एकदम हराउने त्यो हुन्छ नि, अब कन्फ्युज हुनुहुन्छ होला। त्यही भएर चाहिँ एकदम होस गरेर आउनुहोस् होला, किनकि पुरा सिलगढी डेभलप हुँदैछ हो, त्यही भएर चाहिँ।
हामी चाहिँ घर आइपुग्न आँटिसके, भर्खर नक्सलबाट अब निस्केँ होइन हामी। अहिले चाहिँ मतलब हाम्रो उता चाहिँ बस्यौँ घरको जाने बाटो, तर आउँदा आउँदा साँझ झमक्क रात परिहाल्यो। कहीँ गएको हौ? फाइनली म चाहिँ घर आइसकेँ होइन। यहाँ भाउजू चाहिँ
अनि भोट लगाएको कति भयो? एक हप्ता भएन? कि कति भयो?
ए हो, 2 हप्ता भयो।
अन्त 2 हप्तामा यस्तो हिँड्ने भएको।
बहिनी त फुलमा पानी हाल्दैछ मजाले हो।
चिनिहाल्छ माइतीलाई। यता हौ, यता कति नै हिँड्ने भएको। मामा ड्युटी गइहाल्यो। अनि यति बेला आएको ड्युटी गएर मामा,
भोलि अब
मामा ड्युटी गएर आएको यति बेला राति।
अहिले चाहिँ म त नि आउने बित्तिकै यहाँनिर दोकानबाट चाहिँ झालमुरी खानु गएँ होइन। अनि म एकदम सरप्राइज भएँ होइन, किन भन्दाखेरि चाहिँ हाम्रै घर छेउको दोकानमा पनि गिलो चटपटे पाउनु थालेछ, नेपालको स्टाइलको गिलो चटपटे। त्यो म पुरा खुसी भएँ अनि लिएर आएँ 20 रुपियाँको, त्यही खाँदैछु। फिलहाल चाहिँ मेरो नानी चाहिँ बहिनीले लिएर गएको छैन। अनि हेमाले चाहिँ उयो बनाउँदैछ, वाइ वाइ ए सरी रमपम बनाउँदैछ। अब चाहिँ खाना बनाउनु स्टार्ट गर्दैछौँ हामी होइन। खाना त के भन्दाखेरि चाहिँ त्यही अन्डा करी र चिकन ल्याउनु थियो कि चिकन फेरि त्यहाँनिर हामी आउँदाखेरि बाटोमा मैले कहीँ भेटिनँ होइन। अनि त्यही भएर चाहिँ अन्डा करी बनाउनु आँटेको छु। भर्खर हेमाले लिएर आउनुभएको अन्डा करी, तर यो बुढाले के गरेर लगाएको यो त्यही
मैले लगाएको।
लगाएको। यहाँ चाहिँ मेरो छोरा उसको छेमासँग हेलो त भन्नु कमसेकम मेरो भ्लगमा आउँदैछ त्यहाँनिर।
हेलो एभ्रिवान, यता हेर्देऊ न सानो। म त सानो मम्मी चुङ्गु चुई भन्दै।
उहाँ हुन्छ हाम्रो बडी।
यहाँ हेर्देऊ न, उता हेर न, भ्लगमा हेर्दै गऱ्यौ। हेलो गाइस, हेलो एभ्रिवान भन्देऊ न।
यहाँ अनु हेलो भन। भगवान्, एकखेर हाम्रो अनु त आजदेखि किक बक्सिङ त सिक्नु यो क्लास जाँदो रहेछ होइन सिक्नु लागि। अनि अघिदेखि आएकोदेखि भगवान् मैले यो सिकेँ मैले त्यो सिकेँ भनेर भनेको भनेको हो। अहिले पनि हेर भन भनेको मैले किक बक्सिङमा जान्छु भन्छ हो।
यता हेर्नु न छोरा, हेलो भन्देऊ न, हेलो भन्देऊ त, हेलो गाइस।
भन्दैन यो भनेर भनेर बुढो भइसकेको छ। म भाँडा मोल्छु यति ल। हाम्रो गाउँमा त भर्खर हात्ती आएको थियो कि, तर मैले चाहिँ देख्नु देखेन कि बहिनीहरू देखेँ होइन। अनि मेन चिज त के भन्दा आज धन्न म चाहिँ रेखा भाउजूमा जान थिएँ क्या, रेखा भाउजू घरदेखि यस्तो स्वाट्टै निस्क्यो अरे नि, निस्केको अरे कि बाइक, किनकि कसरी थाहा पाएको भन्दाखेरि चाहिँ रेखा भाउजू त हाम्रो घरमै थियो होइन। भाउजूको चाहिँ यो कुममा कुम दुख्यो भनेर चाहिँ म भएको मालिस गर्न आएको थिएँ। अनि मैले भन्थेँ, मैले बोलाएको थिएँ आउनु न भाउजू, के अरे तपाईँको कुम दुख्छ, कुम दुख्यो, मैले फोन गरेको थिएँ कुम दुख्यो मेरो भन्दै थियो नि त, आउनु म मालिस गरिदिन्छु भनेर भन्थेन। धन्न म त मेरो मनमा त आएन कि म जान्छु भाउजूमा म मालिस गरिदिन्छु भनेर म नानीले जानु आँटेको थिएँ। म त्यही घरको छेउबाट निस्केको अरे हात्ती हो। भगवान् यस्तो दिमाग। अहिले फेरि म किनकि हाम्रो गाउँमा नि जब मकैको सिजन हुन्छ नि त पुरा पुरा हात्ती आउँछ हो। अनि त्यहाँदेखि धन्न धन्न म गइनँ। के म त चुला लिएर आएछ हौ? आम्मामा हेर्नु न चुला किन लिएर आएको अरे 250मा? कतिमा ल्याएको अरे ओइ चुला? 400मा किनेको अरे। कस्तो दामी नि, टिनले बनाएको छ हेर्नु न। यहाँ काली सुतिरहेछ ऊ।
कुकुरीको
हुन्छ, यो चाहिँ मेरो बहिनीले चाहिँ जाँड हालेछ, जाँड।
नदेखाउ न।
आहा। आयो। अनि म आलुदम बनाउँछु भनेको हामीले होइन अरे, बुढाले आफै बनाउने अरे हो।
यस्तो गर्नु।
त्यही भएर चाहिँ बनाउँदैछ नि, चाख्नु लाउँदैछ मलाई। कति लाग्यो बुढा भातमा? भयो भयो भयो। आमामामा, कस्तो नुन चर्को भएछ।
नुन बेसी भएछ।
अँ, तर भातसँग अलिक उयो हुन्छ, बेसी नै हुन्छ भातसँग पनि।
कति पानी हालिदिनु? अझै पानी थप्नु?
अँ, अलिकति हालिदिनु।
अलिकति मात्र, आधी गिलास? आधी गिलास त ठिकै हुन्छ नि।
अँ, उयो हेर्नु न, ऊ यसको फरेस्टको गाडीको हर्न बज्दैछ, हात्ती खेदाको। फरेस्ट गाडी, फरेस्ट गाडी, हात्ती खोइ?
हात्ती हरायो कि यतै?
त्यही त हात्ती गायबै भयो हौ उयो जङ्गलमा।
हामी छेउमा नजाऊ।
उयहाँनिर जङ्गल छ कि हाम्रो, तपाईँलाई थाहै छ हो, त्यहाँ हरायो हात्ती। उयो हेर्न पटेका पड्काएको। आम्मा। मेरो छोरा चाहिँ मकै पाएको हेर्नु न, नछोडेको।
मकै। अनुलाई डर लाग्यो अरे हो। अनु छेउछाउमा नजाऊ है। गयो त गयो कहाँ हात्ती? उयो छ नि हाम्रो बडी छ बडी, त्यो के अरे रेखा हजुर घरबाट त्यो निस्केर चाहिँ त्यहाँनिर यहाँ जङ्गलमा पसेको थियो। त्यो जङ्गलमा चाहिँ सट्टै त्यहाँनिर उयो हाम्रो बडी घरदेखि चाहिँ यस्तो पसेको थियो कि त्यहाँदेखि हात्ती नै हरायो। भूत हो कि हात्ती त?
रेखाबाडी यता हुँदैन थियो है।
अँ।
डाँडै आइपुग्यो।
अब मकै सिजनमा त नि यस्तै हो, यो के अरे डेली उयो आउँछ के अरे फरेस्ट गाडी डेली आउँछ। हामीले झन् डेली देख्थ्यो, अब पाँच छ देख्थ्यो हामीले मकै सिजनमा।
म चाहिँ माइत आउनुको मेन रिजन चाहिँ यही हो, यो कुर्ता। मैले यो मेरो बहिनीले मलाई यो अनलाइन मगाइदिएको होइन, अनि अब यही मगाइदिएको थियो। कस्तो छ कमेन्टमा भनिदिनुहोस् होला। मात्र 350 रुपियाँको, ठिकै छ नि? 350को त तपाईँलाई सोधेको होइन हौ, यहाँ भ्लगमा सोच्दैछु म। दामी छ नि। यहाँ बुढा चाहिँ उयो हेर्नुहुँदैछ हो। आम्मामामा, पेट ठुलो भएर न हो त्यो उयो खोलेको। भर्खर खाना खाएर बसेको हामीले होइन, त्यो खाना त त्यही थियो, अन्डा करी खाएको थियो। जस्तो पनि त्यस्तै लत्र, तर के भन्छ, लत्र लुचुक भन्नु आएछ, लपुक लुपुक। अब यो के अरे त्यसलाई उयो गरेर खाएँ। अब त्यस्तो त अब उयो माने दामी त दामी बनाउनु भएको थियो होइन, तर त्यो अब सबजना अब के सँगै बसेर खाँदा हो, त्यस्तो भ्लगै गर्नु पाएन होइन। अनि त्यहाँदेखि चाहिँ अनि त्यही हो, अन्डा करी थियो, के देखाउनु होइन, त्यही भएर चाहिँ खाइसक्यो हो। मैले पनि खाइसकेँ। मेरो त वैसे पनि पेट भरेको थियो त्यो उयो चटपटेले त्यो। अनि हेमनले फेरि उयो पनि बनाउनु भएको थियो, वायु पनि बनाउनु भएको थियो। अनि त्यही भएर चाहिँ त्यस्तो उयो पेट भरिरहेको थियो हो। मैले त्यस्तो खाएन अलिअलि। अनि हेमनहरू सबै खाएर त बहिनीहरू खाएर सुतिसकेको छ। यहाँ चाहिँ हेमन त्यहाँनिर पेट ठुलो भएर नि पेन्टको यो खोलिकन।
ए हो, कस्तो बिजोग भएर कस्तो।
अनि लगाउनु न त सुरुवाल, सुरुवाल छैन ल्याउनु भएन तपाईँले? ए, हाफ प्यान्ट ल्याएन नि त नि। के बिजोग नि मेरो बुढाको भगवान्। अब मेरो नानी सुतिरहेको छ नि हो। अनि यो मैले यो मगाइदिएको थियो, अनि त्यही यो के भन्छ, यो सुरुवाल मगाइदिएको थियो। इस, दामी आएछ। मतलब त्यस्तो मैले सोचेको थिएँ कि अब पातलो लुगाहरू आउँछ। मैले कति यो फ्लिपकार्टबाट मगाउँदाखेरि चाहिँ त्यस्तै अब 300 रुपियाँको, 350 रुपियाँको, 250को मगाउँदाखेरि चाहिँ अब लुगा त कोही कोही त कस्तो पोलिस्टर हुन्छ नि, पोलिस्टर पनि होइन, कस्तो चिप्लो टाइपको कपडा कि त्यस्तो टाइपकोमा आउँथ्यो होइन, आएको आउँथ्यो। तर यो चाहिँ अब मैले सोचेको थिएँ, तर यो पनि एकपल्ट धुँदाखेरि जान्छ होला कलर कि, तर अब तर राम्रो राम्रै आएछ। यस्तो चाहिँ। त हुन्छ त गाइस, आजको भ्लग यहीँसम्म थियो। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु। बाई एभ्रिवान, अब नेक्स्ट भ्लगमा भेटौँ। बाई। भोलि बिहानको बिहान बिहानैको भ्लग यसमा भेटौँ ल।